दाङका जवान भाइ बहिनीहरू चाहिँ एकदमै सुक्खा रुखा, कता कता परमेश्वरदेखि टाढा भएको अथवा अझै परमेश्वरको नजिक जाने, परमेश्वरको खोजी गर्ने, परमेश्वरको शक्ति, परमेश्वरको त्यो महिमा, त्यो पवित्र आत्माको अभिषेकको त्यो खोजी गर्ने त्यो किसिमको भोक अनि प्यास चाहिँ उहाँहरूले महसुस गरिराख्नु भएको थियो 2006तिर। त्यस पछाडि विशेष गरी त्यो बेला हाम्रो पास्टर, हाम्रो जयप्रकाश दाइ यहाँ हुनुहुन्थ्यो, पास्टर जङ्गु, अनि हामी केही व्यक्तिहरूले हामीले कुरा गरेर हामीले एक दिनको एकदमै प्रार्थना गर्ने, परमेश्वरलाई खोज्ने, अनि हामी सबैजना परमेश्वरको आत्माले भरिने, अनि परमेश्वरको इच्छा के हो, परमेश्वरको बोलावट के हो, परमेश्वरको आत्माले चाहिँ भरिनको लागि चाहिँ एकदमै हामी प्रार्थना गरौँ भन्ने योजना भयो। यहाँ सायद कतिजना हुनुहुन्छ त्यो घटनालाई थाहा पाउनु भएको छ कि छैन। त्यस पछाडि हामीले मलाई लाग्छ एक दिनको हामीले प्रार्थना सङ्गति राखेका थियौँ। अनि त्यो सङ्गतिमा हामीले के भनेका थियौँ भने जवानहरूलाई हामी चाहिँ एकदमै तयारी भएर प्रभुलाई खोज्ने, एकदमै तयारी भएर हामी प्रार्थना गर्नेछौँ। हामी साँचो हृदयले एकदमै आफूलाई हृदय खोलेर हामी त्यहाँ चाहिँ प्रार्थना गर्नेछौँ। अनि परमेश्वरको छुवाईलाई, परमेश्वरको आत्माको पवित्र आत्मालाई, अनि परमेश्वरको त्यो महिमालाई, छुवाईलाई, टचलाई, होइन, त्यो परिवर्तन, त्यो छुटकारा चाहिँ हामीलाई चाहियो भनेर चाहिँ हामी त्यसरी तयार भएर चाहिँ प्रार्थना गर्नेछौँ भनेर हामीले एक दिनको, मलाई लाग्छ एक दिनको हामीले कार्यक्रम गऱ्यौँ। मसँग त्यो बेलाको फोटो पनि मैले राखेको छु। अनि त्यस पछाडि हामी यही भवनमा हामी तयार भयौँ। लगभग 100 जना, 120 कतिजना जवानहरू हामी थियौँ, घोराईको जवानहरू, हाम्रो दाङ आइलोनको जवानहरू। अनि त्यस पछाडि हामी सबैजना तयारी भएर भोकमा परमेश्वरलाई चाहिँ साँच्चै रूपमा उहाँलाई भेट्ने भनेर हामी चाहिँ सङ्गति गऱ्यौँ। मेरा जवान, मेरा छोराछोरीले मलाई साँचो हृदयले खोज्नेछन् अनि मेरो शक्तिले उनीहरूलाई छुनेछ, उनीहरूको जीवन परिवर्तन गर्नेछ। मैले उनीहरूलाई आफ्नो सेवाको लागि बोलाउनेछु, उनीहरूले दर्शनहरू देख्नेछन्, पवित्र आत्माले उनीहरूले भरिनेछन्। अनि आज यहाँ जे घटना हुनेछ त्यो घटनाको चर्चा हुनेछ। जुन घटनाहरू त्यहाँ हुनेछन् जवान भाइ बहिनीहरूले जिन्दगीभरि सम्झनेछन्, उनीहरूको जीवनमा त्यो नयाँ घटना हुनेछ। अनि यस्तो कुरा प्रभुले मलाई बताउनु भयो। अनि मैले पास्टर जयप्रकाश दाईलाई, पास्टर जङ्गुलाई भने तपाईँहरू सबैजनालाई बाहिर लैजानुहोस्, यहाँ परमेश्वरको शक्तिशाली उपस्थिति आउँदैछ। अनि हामीले प्रार्थना गर्यौँ। त्यसमा सबैजना दाजुभाइहरू वा भाइ बहिनीहरू बाहिर जानुभयो। अनि हामीले एकछिन प्रार्थना गऱ्यौँ अन्य भाषामा त्यो कोठा, अनि परमेश्वरको शक्तिले त्यो कोठा भरियो। अनि त्यसपछि प्रभुले भन्नुभयो, ल अब एक एक गरेर, एक एक गरेर बहिनी दिदी बहिनीहरूलाई, दाजुभाइहरूलाई बोलाऊ। अनि त्यतिखेर पास्टर जङ्गु, पास्टर हाम्रो जयप्रकाश दाई यही ढोकामा बस्नुभयो, ढोकामा उभिनुभयो। अनि एक एकजनालाई ढोकाबाट चाहिँ भित्र लग्नको लागि चाहिँ प्रभुले अगुवाई गर्नु, म भित्र थिएँ। अनि परमेश्वरको यति ठुलो शक्तिशाली उपस्थिति त्यहाँ थियो। अनि ढोकामा पुग्ने बित्तिकै परमेश्वरको शक्तिले, ग्लोरीले जवान भएर छुन थाल्नुभयो। ढोकाभित्र छिर्ने बित्तिकै परमेश्वरको शक्तिले अनि उनीहरूलाई लतार्दै तान्दै भित्र लग्नुभयो। भित्र जाने बित्तिकै परमेश्वरको शक्तिले, अनि भित्र जाँदै रुँदै प्रार्थना गर्दै, अनि लगभग 2-3 घन्टासम्म हामीले भित्र प्रार्थना गऱ्यौँ। जवानहरूले प्रभुको दर्शनहरू देखे, अन्धकार शैतानी दुष्ट आत्माहरू निस्के, परमेश्वरको आत्मिक मेनिफेस्टेसन त्यहाँ भयो।
हामीले 2-3 घन्टासम्म परमेश्वरको प्रार्थना गऱ्यौँ, उहाँको उपस्थितिमा जुर्लुक्म भयो, उहाँको अभिषेकले हामी भर्यौँ। त्यसपछि है हामी उपवासका साथ त्यहाँ थियौँ अनि हामी चाहिँ एकदमै प्रभुलाई खोज्ने इच्छा थियो। अनि त्यो बेला हाम्रा जवान भाइ बहिनीहरूले चाहिँ एकदम हृदय खोलेर चाहिँ परमेश्वरलाई प्रार्थना गरेका थिए, हृदय खोलेर प्रार्थना गरेका, नम्र भएर प्रार्थना गरेका थिए अनि परमेश्वरको अनुहारलाई खोजेका थिए। अनि हामी त्यस पछाडि त्यो प्रार्थनापछि हामी सबैजना परमेश्वरको आत्माले चाहिँ तृप्त भयौँ। आज त्यो कार्यक्रममा भेट भएका परमेश्वरसँग भेट हुनेहरू प्रभुको सेवाकाईमा हुनुहुन्छ कतिजना। हालेलुया। मैले त्यो घटना किन भन्दैछु भने परमेश्वरलाई खोज्ने कुराहरू कति महत्त्वपूर्ण हुन्छ। आज मेरो शीर्षक छ परमेश्वरलाई, भन्नुहोस् त, परमेश्वरलाई खोज्नु भनेको के हो? यसको गहिराई कुराहरू म तपाईँलाई भन्छु। धेरै वर्ष अगाडि मैले मेरो जीवनमा परमेश्वरलाई खोज्ने निर्णय गरेको थिएँ। 8 क्लासमा जब म थिएँ अनि मैले परमेश्वरसँग जब मेरो इन्काउन्टर भयो अनि मैले परमेश्वरलाई मेरो जीवनभरि खोज्नलाई म जे भए पनि, म जति पैसा कमाए पनि, मैले जुन पोस्टमा जुन बिजनेस गरे तापनि म सधैँ परमेश्वरलाई मेरो हृदयले नम्रताका साथ उहाँलाई खोज्छु, उहाँलाई खोजिरहनेछु, उहाँको पछि हिँड्नेछु भनेर मैले आफ्नो जीवनमा निर्णय गरेको थिएँ धेरै वर्ष अगाडि। हालेलुया, हालेलुया। तपाईँहरूले पनि त्यस्तो निर्णय गर्नुभएको होला। तर संसारमा आज धेरै कुराहरू छन्, हामीलाई कहिले कहिले परमेश्वरलाई खोज्ने कुराहरूबाट हामीलाई अरू कुरा खोज्न लगाउने यस्ता धेरै कुराहरू छन्। आज म तपाईँहरूलाई केही कुरा सिकाउनेछु। हालेलुया। भन्नुहोस्, म एकदम एक्साइटेड छु। भन्नुहोस् त, म एकदम उत्तेजित छु, म एकदम खुसी छु। मैले परमेश्वरलाई खोज्न सिक्नेछु, मैले परमेश्वरलाई खोजिराख्न सिक्नेछु। परमेश्वरको वचनबाट म परमेश्वरलाई खोज्ने कुरामा सिक्नेछु। भन्नुहोस्, परमेश्वरलाई खोज्नु। अब भजनसंग्रह 14:2 के रहेछ भने परमेश्वरले स्वर्गबाट पृथ्वीमा मानिस जातिलाई हेर्नुहुन्छ। अनि त्यहाँ उहाँले कसरी हेर्नुहुँदो रहेछ भने बुद्धिमान मान्छे को छ, समझदार मान्छे को छ, जसले चाहिँ मलाई खोज्छ, अथवा परमेश्वरलाई खोज्ने को छ भनेर परमेश्वरले सधैँ खोज्नुहुन्छ। अथवा आज पनि पवित्र आत्मा तपाईँ र मेरो वरिपरि हुनुहुन्छ र उहाँले खोज्नुहुन्छ कि परमेश्वरलाई खोज्ने मान्छे को छ। परमेश्वरलाई खोज्ने कुरा के हो अहिले हामी पढाउँला, तर मलाई बडो अचम्मको लाग्यो कि परमेश्वरले तपाईँ र मलाई सधैँ हेरिराख्नुहुन्छ कि तपाईँ र मैले कसरी परमेश्वरलाई खोजिराखेका छौँ, कसरी उहाँलाई खोज्छौँ, के के कुरामा उहाँलाई खोज्छौँ, उहाँलाई खोज्ने कुराहरू के हुन् त। अनि पवित्र आत्माले आज भन्दै हुनुहुन्छ, मण्डलीले परमेश्वरलाई खोज्छ कि खोज्दैन? तपाईँ र मैले प्रभुलाई कसरी खोज्छौँ, खोज्छौँ कि खोज्दैनौँ? हेर्नुहोस् त, यस परमेश्वरले, यहोवा परमेश्वरले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ। यो जान्नलाई परमेश्वरलाई इच्छा हुन्छ अरे जान्न। परमेश्वर पनि चाहनुहुन्छ कि यो मेरो छोराले मलाई मेरो खोजी गर्छ, यो मेरो छोराले मेरो वचनको खोजी गर्छ, यो मेरो छोरीले मेरो डर र भयको खोजी गर्छ, यो मेरो छोराले मेरो अभिषेकको खोजी गर्छ, यो मेरो सन्तानले मेरो निर्देशनको, मेरो अगुवाईको खोजी गर्छ, यसले मेरो आत्माको खोजी गर्छ, यसले मेरो वचनको खोजी गर्छ। परमेश्वर जान्न चाहनुहुन्छ। हालेलुया। परमेश्वर जान्न चाहनुहुन्छ कि यसले मलाई खोज्छ कि खोज्दैन, यसको प्रगतिमा मलाई खोज्छ कि खोज्दैन, यसको फलिफापको समयमा मलाई खोज्छ कि खोज्दैन, यसको दुःखको समयमा यसले मलाई खोज्छ कि खोज्दैन, यो कष्टको बेलामा, रोगको बेलामा, अभावको बेलामा, सङ्कटको बेलामा यसले मलाई खोज्छ कि खोज्दैन, यो परमेश्वर जान्न चाहनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वरले यो सम्बन्धमा यो बुझेको चाहनुहुन्छ। प्रिय, आज प्रभुले मलाई देखाउनु भएको कुरा यही हो। मैले प्रार्थना गर्दै थिएँ अनि परमेश्वरले देखाउन थाल्नुभयो, मेरा छोराछोरीले खोज्नुपर्ने उत्तम र बहुमूल्य कुराहरू तिमीलाई सिका। हालेलुया। बहुमूल्य र उत्तम कुरा के छ उनीहरूको जीवनमा, त्यो खोज्न उनीहरूलाई सिका, अनि तैँले पनि सिक भनेर मलाई सिकाउँदै हुनुहुन्थ्यो। हालेलुया। यो वचन तपाईँहरूको लागि मात्र होइन, यो वचन मेरो लागि पनि हो। हालेलुया, हालेलुया। जसले येशूलाई देखेको छ त्यसले पितालाई पनि देखेको छ। जब हामीले परमेश्वरलाई खोज्छौँ अथवा जब हामीले येशूलाई खोज्छौँ, जब हामीले येशूलाई भेट्छौँ, हाम्रो सृष्टिकर्ता परमेश्वरलाई पनि हामीले के गर्छौँ? भेट्छौँ। दाउदको प्रार्थना हेर्नुहोस्, दाउदले कसरी प्रार्थना गर्छ? तपाईँले कहिले यसरी प्रार्थना गर्नुभएको छ कि छैन? यो पढिसकेपछि हात उठाउनु होला है त। हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओहानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु, तपाईँको शक्ति र महिमा देखे। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरो ओठले तपाईँको महिमा गर्नेछ। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु। तपाईँको नाउँमा म आफ्नो हात उचाल्नेछु। असल भोजनले चाहिँ मेरो प्राण तृप्त हुनेछ। मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु। हालेलुया। यो कसको प्रार्थना हो? दाउदले भन्छन्, म मेरो दिलो ज्यानले म तपाईँको खोजी गर्छु। ओछ्यानमा सुत्दाखेरि, रातमा, मध्यरातमा, बिहान उठ्दा, ओ म तपाईँकै सम्झना गरिरहेको छु। तपाईँका नियमहरू, तपाईँका कानुनहरू, तपाईँको प्रेम त मेरो जीवनभन्दा श्रेष्ठ छ। तपाईँ त अति उत्तम हुनुहुन्छ। तपाईँ बिना त मेरो जीवनमा कुनै अर्थ छैन। आज जे मसँग छ यो तपाईँकै हो परमेश्वर। म तपाईँलाई प्रशंसा गर्छु हर दिन हर समय, म रोकिँदैन। यस्तो प्रार्थना कसले गर्दै थियो? दाउदले गर्दै थियो। किनकि परमेश्वरलाई दाउदले चिनेको थियो, आफ्नो परमेश्वरलाई उसले देखेको थियो, उहाँको महिमा, उहाँको ग्लोरी देखेको थियो। हालेलुया। त्यसैले प्रिय, आज परमेश्वरको वचनले हामीलाई के कुराको खोजी गर्ने भनेको छ? सबैजनाले भजनसंग्रह 105:4 खोल्नुहोस्। हामी सबैजनाले पढ्नेछौँ। भजनसंग्रह 105:4 हामी सबैजनाले पढ्नेछौँ। परमप्रभु परमेश्वर, परमप्रभु र उहाँको शक्तिको खोजी गर। शक्तिको, उहाँको शक्तिको खोजी गर। इङ्ग्लिसमा के भनेको छ है? अब इङ्ग्लिस पढ्नेले अलिकति राम्रोसँग पढ्नु। सिक, सिक भनेको इङ्ग्लिसमा खोज भनेको। इङ्ग्लिस बाइबलमा अझ गहिरो रूपमा भनेको छ क्या यसलाई। के भनेको छ भने seek and deeply long, deeply long for the Lord and his strength. His strength भनेको उहाँको पावर, उहाँको सामर्थ। Seek and deeply long for his face. उहाँको अनुहारको खोजी गर, उहाँको उपस्थितिको खोजी गर। एक दिन, दुई दिन, तीन दिन होइन, सधैँ लगातार उहाँको अनुहारको खोजी गर भनेर बाइबलले हामीलाई भन्छ। हालेलुया। आफ्नो साथीलाई भन्नुहोस्, परमेश्वर र उहाँको शक्तिको खोजी गर। परमेश्वरको अनुहारको खोजी गर, उहाँको उपस्थितिको खोजी गर। लगातार, सधैँ, हरेक दिन, हरेक साँझ, हरेक बिहान, हरेक घडी उहाँको उपस्थितिलाई खोज। ओहो, किन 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 सबैले भनिराखेको मैले सुनेन। आफ्नो साथीलाई भन्नुहोस्, प्रत्येक एक एक मिनटमा, एक एक सेकेन्डमा, हरेक घडी परमेश्वरको अनुहारको खोजी गर, परमेश्वरको पवित्रताको खोजी गर, प्रभुको भयको खोजी गर, उहाँको सामर्थ्यको खोजी गर। यसको मतलब त्यो कुराको लागि चाहना गर। यसको मतलब हृदयदेखि बाहर गर। परमेश्वरको उपस्थितिलाई भेट्नलाई सब कुरा छोड्न परे तापनि छोड, सबै कुरा बेच्नु परे तापनि बेच, तर परमेश्वरको अभिषेकलाई सबभन्दा पहिला खोज, परमेश्वरको उपस्थितिलाई खोज, उहाँलाई सुन, उहाँको आज्ञालाई मान, त्यसमा छ जीवन, त्यसमा छ। प्रभुले यो कुरा भन्नुहुन्छ। हालेलुया। ओ हो, यसको गहिराइबाट बुझ्नुहोस् है, मलाई सुन्नुहोस्, मलाई सुन्नुहोस्। परमेश्वरको लागि डिप लङ्गनेस, त्यो तिर्खा, मिडली मृग चाहिँ जो पानीको तिर्खा गर्छ। तपाईँ र म ट्याप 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 तालु सुक्दाखेरि जसरी तपाईँ र मलाई पानीको तिर्खा लाग्छ, त्यसरी हाम्रो शरीरले, हाम्रो मनले, हाम्रो सोचले, हाम्रो भावनाले, हाम्रो इमोसनले परमेश्वरको त्यो तृष्णा गर्न पर्छ। हालेलुया। परमेश्वरलाई खोज्नु। हेर्नुहोस् त, बाइबलमा 313 भन्दा बढी पटक चाहिँ खोज भन्ने शब्द लेखेको रहेछ। अनि यो चाहिँ हामीलाई विशेष पवित्र आत्माले बाइबलमा आज्ञा दिनुभएको छ। हामीले गर्नै पर्ने कुरा हामीलाई गर्नको लागि आज्ञा दिएको छ, हामीलाई भनिएको कुरा हो खोज। अहिले हामी बाइबलमा पढ्नेछौँ। बाइबलमा अहङ्कारी र दुष्ट हृदय भएकोले मात्रै परमेश्वरलाई खोज्दैन। भन्नुहोस् त, साथीले भन्नुहोस् त, यदि तिम्रो हृदय अहङ्कारी र दुष्ट छ भने तिमीलाई परमेश्वरका कुरा खोज्न मन पर्दैन। यहाँ के भनेको छ? भजनसंग्रह 10:4 आफ्नो अहङ्कारमा दुष्टले उहाँलाई खोज्दैन, त्यसका सबै विचारमा परमेश्वरलाई स्थानै हुँदैन। यदि तपाईँ र मेरो विचारमा परमेश्वरलाई स्थान छैन, यदि तपाईँ र म हाम्रो हृदय अहङ्कारी छ, परमेश्वरको डर र भय मान्दैन, हामी परमेश्वरको भयलाई मान्दैनौँ भने तपाईँ र म दुष्ट हौँ, तपाईँ र म दुष्टताको बाटोमा छौँ, हामी शैतानको बन्धनमा छौँ, हामीलाई छुटकाराको आवश्यकता हुन्छ। तर जसको हृदय नम्र छ, जसको हृदय परमेश्वरतिर छ, जसले परमेश्वरको डर र भय मान्छ, उसले परमेश्वरलाई खोज्छ, परमेश्वरको सल्लाहलाई खोज्छ, परमेश्वरलाई हेर्छ, परमेश्वरको कुरा सोध्छ, प्रभुतिर नम्र हुँदै प्रभुतिर, प्रभुतिर, प्रभुतिर त्यो झुक्छ, प्रभुदेखि डर मान्छ। त्यसलाई भन्छन् परमेश्वरलाई खोज। हालेलुया। संसारका मानिसहरूले पैसा खोजेका छन्, पैसा मिल्छ, तपाईँले जे खोज्नुहुन्छ त्यो पाउनुहुन्छ, तर बाइबलले भन्छ परमेश्वरलाई पहिला खोज। हालेलुया। अब हामी बाइबल हेर्नेछौँ, हामीलाई परमेश्वरले आफ्नो वचनद्वारा के के कुराको खोजी गरेर भन्नुभएको छ। तपाईँले कहिले थाहा पाउनु भएको छ कि छैन? धेरैचोटि हामी चङ्गाइ हुनको लागि मात्रै यहाँ आउँछौँ, छुटकारा हुनको लागि मात्रै आउँछौँ, अथवा हामी यहाँ तपाईँ र म यदि यहाँ आज मण्डलीमा यदि साँच्चै रूपमा परमेश्वरलाई र परमेश्वरको आत्मालाई मैले भेट्नेछु, मैले उहाँलाई खोज्छु, आज म तृप्ति भएर, आज म भरिएर, आज म स्वतन्त्र भएर यहाँबाट जानेछु, म परमेश्वरलाई भेट्नलाई आज मण्डलीमा जानेछु भनेर तपाईँ आउनुभएको छ भने आज परमेश्वरको आत्माले तपाईँको जीवनलाई फेरि बदल्नुहुनेछ, फेरि आशिष दिनुहुनेछ। हालेलुया। ए आज शनिबार हो, जाऊँ, गएन भने पास्टर बुवाले फेरि भन्नुहोला विश्वासी भइहाल्यो, क्रिस्चियनमा हामी जानै पर्छ। यदि त्यसरी आउनुभएको छ भने तपाईँले परमेश्वरलाई कहिले पनि भेट्न सक्नुहुन्न। नम्बर एक, हामीलाई के के कुरा खोज भनेको छ? नम्बर 1, परम प्रभुलाई, आफ्ना स्वर्गीय पितालाई, सृष्टिकर्तालाई हामीले खोज्नु। नम्बर 1 भन्नुहोस् त, परम प्रभुलाई खोज। हेर्नुहोस् त, आमोस 5:4 भनेको छ, इजरायलका घरानालाई परमप्रभु येशू भन्नुहुन्छ, आइरल्यान्ड मण्डलीका विश्वासीहरूलाई परमप्रभु येशू भन्नुहुन्छ, मलाई खोज र बाँच। हालेलुया। भन्नुहोस्, मलाई खोज र बाँच। परमेश्वरले भन्नुहुन्छ, छोराछोरीहरू, तिमीहरू आत्मामा मर्दैछौ, तिमीहरू शिथिल हुँदैछौ, शरीरमा मनमा तिमीहरू यदि मर्दैछौ भने, कमजोर हुँदैछौ भने, डुब्दैछौ भने, खस्दैछौ भने, पापमा बन्धनमा छौ भने, प्रभुले भन्नुहुन्छ मलाई खोज र बाँच। हालेलुया। मलाई खोज र मलाई बाँच। म कहाँ आऊ, मलाई हेर, म कति शक्तिशाली छु, म कति सामर्थ्यको छु, मेरो हृदयलाई खोज। प्रभुले भन्नुहुन्छ मलाई खोज र बाँच। भन्नुहोस् आफ्नो साथीलाई भन्नु, प्रभुलाई खोज र बाँच, प्रभुलाई खोज र बाँच। जसले प्रभुलाई खोज्यो त्यो बाँच्यो, जसले प्रभुलाई त्याग्यो त्यो मर्यो, जसले प्रभुलाई परमेश्वरलाई पीठ फर्कायो त्यो नरकमा, त्यो शैतानको बन्धनमा फस्यो। आज धेरै धेरै विश्वासीहरू शैतानको जालमा फसेका छन्, शैतानको बादलमा त्यो शैतानिक शक्ति, श्राप र विभिन्न प्रकारका शैतानिक प्रभावमा फसेका छन्। किन? किनकि उनीहरूले परमेश्वरतिर नफर्केर परमेश्वरदेखि टाढा। परमेश्वरले जहिले पनि आफ्ना इजरायली जातिहरूसँग यही गुनासो गर्नुहुन्थ्यो, यिनीहरू तर्केर गएका छन्, यिनीहरूले पिउ फर्काएका छन्, आफ्नो मुख मबाट टाढा लागेका छन्, यिनीहरूले मलाई त्यागेका छन्, यिनीहरूले मलाई छोडेका छन्, यिनीहरूले मेरो कुरा सुन्दैनन्, मैले भनेको मान्दैनन्। प्रभु धेरैचोटि गुनासो गर्नुभएको छ आफ्ना छोराछोरीहरूसँग। यशैया 55:6 के भन्छ? यशैया 55:6 के भन्छ? जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज। भन्नुहोस् त, जबसम्म प्रभुलाई पाउन सक्छौ, जति प्रभुलाई पाउन सक्छौ, के गरेर उहाँलाई परमेश्वरलाई खोज्ने कुरा एकचोटि खोजेर सिद्धिने रहेनछ। यो त खोज्दै, यो त खोजिराख्ने, प्रत्येक दिन प्रत्येक दिन कन्टिन्युसली भनेको छ, निरन्तर खोज्ने कुरा रहेछ। हालेलुया। उहाँ नजिक हुनुहुँदा नै उहाँलाई के गर, उहाँलाई के गर, भेट। हेर्नुहोस् त, परमप्रभु र उहाँको शक्तिको खोज गर। प्रभुलाई खोज्ने भनेको परमेश्वरलाई सम्झिनु हाम्रो जीवनमा। हामी दुःख, कष्ट, सङ्कष्ट, अभाव, हाम्रो निर्णय काममा हामी प्रभुलाई आदर गर्नु हो। तपाईँ र मैले गरेका हाम्रा जीवनका ठुला ठुला निर्णयहरूमा हामीले प्रभुलाई आदर गर्ने कुरा हो। हामी फर्किनु पर्ने कुरा हो। हामीले उहाँको भय मान्नु पर्ने कुरा हो। हामीले उहाँलाई प्रेम गर्नुपर्ने कुरा हो। परमेश्वरलाई खोज्ने भनेको। हालेलुया। नम्बर 2, उहाँको शक्तिको खोजी गर्नु। परमेश्वरलाई खोज्ने भनेको परमेश्वरको सामर्थ्य, पवित्र आत्माको शक्तिलाई, परमेश्वरको शक्तिलाई हामीले खोज्नु। प्रभुलाई भन्नु पर्यो, प्रभु मलाई तपाईँको शक्ति दिनुहोस्, तपाईँको सुसमाचार सुनाउनुको लागि मलाई शक्ति दिनुहोस्। मेरा आफन्तहरू दुष्टको बन्धनमा छन्, तिनीहरूलाई छुटकाराको घोषणा गर्नको लागि मलाई शक्ति दिनुहोस्। मेरा बन्धनहरूबाट माथि आउनको लागि मलाई शक्ति दिनुहोस्। तपाईँको लागि साक्षी बन्नको लागि तपाईँ र मैले यसरी प्रार्थना गरेका छौँ कि छैनौँ? परमेश्वरको शक्ति र सामर्थ्य ममा उत्रोस् भन्ने तपाईँ चाहनुहुन्छ कि चाहनुहुन्न? कतिलाई चाहनुहुन्छ कि परमेश्वरको शक्तिले शिरबाट पैतला, शिरदेखि पैतलासम्म परमेश्वरको शक्तिले तपाईँ र मलाई छुएको तपाईँ चाहनुहुन्छ कि चाहनुहुन्न? ओ हालेलुया। यहाँ लेखेको छ, उहाँको शक्तिलाई खोजी गर्नु भनेको पवित्र आत्मामा भरिनु, पवित्र आत्माको अभिषेकमा जिउनु। भन्नुहोस्, म उहाँको शक्तिको खोजी गर्छु, म परमेश्वरको खोजी गर्छु, मेरा स्वर्गीय पिता परमेश्वरको खोजी गर्छु, म उहाँको शक्तिको पनि खोजी गर्छु। उहाँको शक्ति बिना म के गर्न सक्दिनँ। मलाई उहाँको शक्ति चाहिन्छ, न बलले, न ज्ञानले, न धनले, तर परमेश्वरको यहोवाको आत्माले, यहोवाको आत्माले। तपाईँ र मलाई परमेश्वरको आत्मा चाहिन्छ। हालेलुया। बलिया विश्वासीहरू, शक्तिशाली विश्वासीहरू परमेश्वरको शक्तिमा बढेका हुन्छन्। हालेलुया। परमेश्वरको शक्तिमा नबढेका विश्वासीहरूलाई शैतानले घरिघरि पल्टाउँछ, तर जो परमेश्वरको सामर्थ्यमा, अभिषेकमा र शक्तिमा बढेका हुन्छ, उनीहरूलाई परमेश्वरले उठाउँदै जानुहुन्छ, बलियो बनाउँदै जानुहुन्छ। नम्बर 3, उहाँको दर्शनको खोजी गर्नुपर्छ। के गर्नुपर्छ रे? हामी परमेश्वरको मुहारको खोजी गर्नुपर्छ। के को खोजी गर्नुपर्छ रे? मुहार भनेको उहाँको उपस्थिति। यहाँ आउनुभन्दा अगाडि तपाईँ कहिले परमेश्वरको उपस्थितिमा गएर समय बिताउनु भयो? यहाँ आउनुभन्दा अगाडि परमेश्वरको उपस्थितिमा तपाईँ रमाउनु भयो या रमाउनु भएन? कसरी प्रभुको उपस्थितिमा तपाईँ बस्नुभयो? हेर्नुहोस् त, उहाँको उपस्थितिमा जाने, उहाँको महिमामा छिर्ने, उहाँको पवित्रतालाई महिमा गर्ने तपाईँ र मैले परमेश्वरको अनुहारलाई खोज्न पर्छ। हालेलुया। मैले धेरैचोटि जवान भाइ बहिनीहरूलाई जवान सङ्गतिहरूमा उनीहरूसँग प्रार्थना गर्दाखेरि जवान भाइ बहिनीहरूले अचम्म तरिकाले परमेश्वरको महिमा, परमेश्वरको पवित्रता, ग्लोरीलाई देखेको अनि अचम्म प्रकारले उनीहरूको जीवनमा उनीहरूले आशिष पाएका कुराहरू, गवाहीहरू मैले सुनेको देखेको छु। हालेलुया। अब अर्को कुरा 4 नम्बरमा हामी आयौँ। हामीले नम्बर 1 मा परमेश्वरलाई खोज्नु भन्ने बुझ्यौँ, नम्बर 2 मा परमेश्वरको शक्तिलाई खोज्ने भन्ने कुरा देख्यौँ, नम्बर 3 मा उहाँको दर्शन अथवा उहाँको अनुहार अथवा उहाँको उपस्थितिलाई पनि खोज्नुपर्छ भन्ने देख्यौँ। अर्को छ नयाँ नियमबाट हामी हेर्छौँ मत्ती 6:33। सबैजनाले घोक्नुपर्ने छ, सबै विश्वासीले याद गर्न पर्ने। तर पहिले भन्नुहोस्, तर पहिले, सबभन्दा पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। हामीले अर्को खोज्ने कुरा के रहेछ? परमेश्वरको राज्य। परमेश्वरको हामीले प्रार्थना गर्छ, प्रभु स्वर्गमा जस्तै तपाईँको राज्य यस पृथ्वीमा आओस्। मानिसहरू स्वतन्त्र भएको, मानिसले येशूलाई चिनेको, मानिसले छुटकारा पाएको, परमेश्वरको शान्ति, परमेश्वरको न्याय, परमेश्वरको उपस्थिति, परमेश्वरको राज्य, परमेश्वरको राज्य कसरी फैलिन्छ त्यसको लागि प्रार्थना। परमेश्वरको राज्यको लागि के गर्न सकिन्छ? जहाँ जहाँ परमेश्वरको प्रभुत्व हुन्छ, उहाँको इच्छा हुन्छ, उहाँको तरिकाहरू हुन्छ, उहाँको कामहरू हुन्छन्, उहाँका आज्ञाहरू हुन्छन्। यी कुराहरू तपाईँ र मैले के गर्नुपर्ने हुन्छ रे? खोज्नुपर्ने हुन्छ। हालेलुया। भन्नुहोस्, तर पहिले पहिले म परमेश्वरको राज्यको खोजी गर्नेछु। पहिले मेरो नोकरीभन्दा पहिले, मेरो सेवाकाईभन्दा पहिले, मेरो विवाहभन्दा पहिला, मेरो एङ्गेजमेन्टभन्दा पहिला, मेरो व्यापारभन्दा पहिला म परमेश्वरको राज्यको खोजी गर्नेछु। परमेश्वरको राज्य भनेको उहाँको भय, उहाँको इच्छा, उहाँको वे, उहाँको रुल्स, उहाँले शासन गर्ने कुरा, उहाँले के चाहनुहुन्छ त्यो कुराको खोजी गर्ने। हालेलुया। मेरो पढाइभन्दा पहिले, मेरो नोकरीभन्दा पहिले, मेरो फरिफाभन्दा पहिले म उहाँलाई खोज्नेछु। हालेलुया। उहाँको राज्यको खोजी गर्ने। अरे उहाँको धार्मिकताको 5 नम्बरमा उहाँको धार्मिकताको खोजी। बाइबलमा के लेखेको छ हेर्नुहोस् त, रोमी 3:10 र 11 पदमा, धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। तर बाइबलले हामीलाई के भन्छ? हामीले परमेश्वरको धार्मिकता खोजी गर्नुपर्छ। हालेलुया। भन्नुहोस्, म उहाँको धार्मिकता खोजी गर्छु, मैले असल कुराको खोजी गर्छु, परमेश्वरलाई मनपर्ने कुराहरू खोजी गर्छु, परमेश्वरलाई घृणा लाग्ने कुरा म खोजी गर्दिनँ, परमेश्वरलाई जे कुरा असल लाग्छ त्यो कुरा खोजी गर्छु, परमेश्वरले देखाएका कुराहरूको म खोजी गर्नेछु, पवित्र जीवनमा कसरी जिउनु पर्छ त्यो कुरा खोजी गर्नेछु, पवित्रताको कुरा खोजी गर्नेछु, न्याय र इन्साफको कुरा खोजी गर्नेछु, धार्मिकताको खोजी गर्नेछु। हालेलुया। भन्नुहोस्, म धर्मी हो, ख्रीष्टको रगतले म धर्मी भएको छु, ख्रीष्टको बलिदानद्वारा म धर्मी भएको छु, येशूको रगतद्वारा म धर्मी ठहरिएको छु। त्यसैले म धार्मिकतामा जिउँछु, म धर्मीले जिउने जीवन जिउँछु। हालेलुया। धार्मिकताको खोजी गर्छु। अब 6 नम्बरमा के भनेको छ? प्रभुले वचन भनेको छ, माथिका कुराको खोजी गर। के कुरा खोजी गर रे? यो त खोजी गर भनेर आज्ञा दिएका कुराहरू आज म तपाईँसँग बाँड्दैछु। हेर्नुहोस् त, माथिका कुरा, स्वर्गका कुराहरू, परमेश्वरका कुराहरू, जहाँ येशू हुनुहुन्छ, जहाँ उहाँको इच्छा छ, उहाँको खोजी गर। कलस्सी 3:1 भन्छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। तपाईँ र मैले के साँच्चै स्वर्गका माथिका कुराहरू खोज्दैछौँ कि छैन? के आज हामीले बिर्सिसक्यौँ माथिका कुरा खोज्न? के हामीले भुलिसक्यौँ आज माथिका कुराहरू? के तपाईँलाई तलकै कुरा पनि माथिका कुरा जस्तो लाग्न थाल्यो? कतिचोटि आज हामी झुक्किँदैछौँ। शैतानले संसारका कुरा पनि माथिका कुरा जस्तै बनाउँदैछ। माथिका कुराहरूभन्दा तलका कुरा बढी मूल्यका शैतानले, संसारले, पढाइले, अध्ययनले, परिभाषाले बनाउँदैछ। तपाईँ र मेरा छिमेकीहरूले, तपाईँ र मेरा इन्टरनेट, नेट, सोसियल मिडियाले स्वर्गका कुराभन्दा, परमेश्वरका माथिका कुराभन्दा संसारका कुरा, संसारका रीतिरिवाज ठुला बनाउँदैछ। तर हामी मान्नेवाला छैन। भन्नुहोस्, म मान्नेवाला छैन, म माथिका कुरा खोज्नेछु, किनकि परमेश्वरको आत्मा ममा हुनुहुन्छ, परमेश्वरको आत्मा म भित्र हुनुहुन्छ। उहाँले मलाई माथिका कुरा खोज्न सिकाउनुहुन्छ। हालेलुया। अर्को नम्बर 7, परमेश्वरको अगुवाई खोज भन्छ बाइबलले। जवान भाइ बहिनीहरू, तपाईँ कुन विषय पढ्ने, तपाईँ कुन नोकरी गर्ने, तपाईँले कसलाई बिहा गर्ने, कससँग तपाईँले सम्बन्ध राख्ने, तपाईँले के बिजनेस गर्ने, तपाईँले कुन देशमा जाने, यी सबै कुराहरूको अगाडि तपाईँले परमेश्वरको अगुवाई खोज्नुपर्छ। यदि तपाईँले परमेश्वरको अगुवाई खोज्नु भएको हो र परमेश्वरले तपाईँलाई अगुवाई गर्नुभएको हो भने कोही माइका लालले तपाईँ र मेरो जीवनको आशिषलाई चोर्न सक्दैन। हालेलुया। कसैले तपाईँ र मलाई परमेश्वरबाट टाढो लग्न सक्दैन। तर म तपाईँलाई के भन्दैछु, हामी धेरैले परमेश्वरको अगुवाई खोज्न बिर्स्यौँ। हामीलाई इच्छै छैन, मनै छैन परमेश्वरको अगुवाई खोज्न। हामी उपवासका साथ 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन हामी उपवासमा परमेश्वरको आवाजलाई खोज्ने हामीसँग बानी छैन। हामी त संसारका मानिसहरू जस्तै गर्दैछौँ। हामीले उहाँको ओ तपाईँलाई थाहा छ, दाउदले जब जब लडाइँ हुन्थ्यो उसले परमेश्वरको उपस्थितिमा गएर प्रभु लडाइँ गर्ने कि नगर्ने, प्रभु लडाइँ गर्ने भए कसरी गर्ने, प्रभु लडाइँ गर्ने भए कताबाट आक्रमण गर्ने, हरेक कुरामा परमेश्वरको अगुवाई खोज्थे उनीहरूले। तपाईँ र म आफैले आफैलाई चेक गरौँ। हेर्नुहोस् त यहाँ के लेखेको छ, पहिलो इतिहास 22:19 अब परमप्रभु तिमीहरूका परमेश्वरको अगुवाई खोज्न आफ्नो तन मन लगाऊ। ओहो, परमेश्वरले मलाई भन्दै हुनुहुन्छ, छोरा तैँले आफ्नो तन मन धन सब कुरा लगा मेरो अगुवाई खोज्नको लागि। आज प्रभुले मण्डलीलाई भन्दै हुनुहुन्छ, तिमीहरूले आफ्नो तन मन लगाऊ मेरो अगुवाई खोज्नको लागि। तिमीहरूको जीवनको लागि एउटा सुन्दर योजना मैले राखेको छु, तिमीहरूलाई फलिफाप दिने, तिमीहरूलाई आशिष दिने। तब तिमीहरूले मलाई पुकार्नेछौ, मैले सुन्नेछु तिमीहरूको प्रार्थना, जब तिमीहरूले दिलो ज्यानले मलाई खोज्नेछौ। परमेश्वरको अगुवाई आज धेरै जवान भाइ बहिनीहरूले खोजिराखेका छैनन्। सातवटा कुराहरू मात्रै मैले तपाईँहरूलाई उत्साहको लागि भन्दैछु। के के कुरा खोज्नु पर्नेछ हामीले जीवनमा? नम्बर 1, परमेश्वरलाई। सबका कुराहरू बन्द गरिदिने, तर परमेश्वरको कुरालाई चाहिँ सुन्ने। भन्नुहोस् त, बुवा आमाहरू, पास्टर अगुवाहरू फरक अथवा अर्कै कुरा केही गर्छ भने होइन, परमेश्वरको कुरा सुन्ने। कसको कुरा सुन्ने? परमेश्वरको कुरा सुन्ने। जो मान्छेले परमेश्वरको कुरा सुन्न जान्छ नि, जो मान्छेले परमेश्वरको कुरा सुन्न सिक्छ नि, त्यो मान्छे खतरनाक मान्छे, खतरनाक। त्यो त पुस्तौँ पुस्तौँसम्म आशिष हुने मान्छे हो त्यो। त्यसका परमेश्वरको आवाज सुन्ने निर्देशन, उहाँको डर भय मान्नेहरूका चारैतिर त स्वर्गदूतै स्वर्गदूत रहेछ। परमेश्वरको भय मान्नेहरूका चारैतिर, परमेश्वरको डर नमान्नेहरू, परमेश्वरको डर नमान्नेहरूका चारैतिर स्वर्गदूत हुँदैन, शैतानका स्वर्गदूतहरू हुन्छन्। कहिले भेट्टाउँ, कहिले खाउँ, कहिले खसाउँ, कहिले पापमा छकमा फालौँ, कहिले पापमा, कहिले रोगमा, कहिले एक्सिडेन्टमा, दुर्घटनामा, कहिले दुर्घटनामा, कहिले रोगमा, कहिले बन्धनमा फालौँ भनेर। तर परमेश्वरको डर मान्ने, उहाँलाई खोज्ने, उहाँको अनुहारलाई, उहाँको शक्तिलाई, उहाँको वचनलाई खोज्ने मानिसको चारैतिर को हुन्छन् रे? फाइदामा जाति लाए पनि स्वर्गदूतले समातेर यता ल्याइदिन्छ, चट्टानमा राखिदिन्छ। केही कुरा हराउँदैछ भने पनि परमेश्वर स्वर्गदूतले उसलाई मद्दत गर्छ। हालेलुया। सातवटा कुरा के के त याद गर्नु, छिटो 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 भन्नुहोस् त। के के कुरा? नम्बर 1, अर्को जो जो सुतेको छ त्यसलाई घोषा जाउनुहोस्, सुत्नेलाई घोषा जाउनुहोस्, भन्नुहोस् परमेश्वरलाई खोज्न कहिले नबिर्स, उहाँको शक्तिलाई खोज्न कहिले नबिर्स, उहाँको उपस्थिति, उहाँको दर्शनलाई खोज्न कहिले नबिर्स, उहाँको राज्यलाई खोज्न कहिले नबिर्स, उहाँको धार्मिकतालाई खोज्न कहिले नबिर्स, माथिका कुरा स्वर्गका कुरालाई खोज्न कहिले नबिर्स, परमेश्वरको अगुवाईलाई खोज्न कहिले नबिर्स। यति खोज्यौँ भने के हुन्छ त अब हाम्रो जीवनमा?